दामी खालको ओह्रालो हेर्नु यार, कस्तो दामी भइभयो क्या यहाँ जङ्गलमा त। हाम्रो भान्जा बाबुको हालत खराब भइसक्यो। जुका त हेर्नु न यार, यहाँ मेरो खुट्टामा। So hello and good morning सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। अनि हामी भान्जा विथ म, हामी पनि एकदम सन्चै आरामै छौँ। अन्त भान्जा होस्। अनि हामी दुई भाइ चाहिँ अब लागेको क्या, भान्जा चाहिँ घर जाने नि त, अब स्कुल पनि बिदा भयो। अनि अब दसैँमा घर पनि जानु पऱ्यो भनेर चाहिँ अनि भान्जालाई पुऱ्याउनु जान लागेको चाहिँ उता तलतिर भान्जा घर चाहिँ। सो त्यही नै अब बाटोतिर बनाउनु त हुन्थ्यो, तर भिडियो लामो हुन्छ होला क्या। फेरि भिडियो लामो भयो भने चाहिँ मेरो नेट स्लो छ, त्यही भएर अनि भिडियो नै अपलोड हुनै मान्दैन। त्यही भएर अब यो बाटोतिरको चाहिँ म हल्का सिनेमेटिकहरू खिचेर देखाइदिन्छु। अनि तल गएर मजासँगले पौडी खेल्नुपर्ने छ यार आज त। कत्रो समयपछि म हिँडेको पौडी खेल्छु पौडी खेल्छु भन्दा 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 2-3 महिनै बितेको थाहा नै भएन। अनि आज चाहिँ बल्ल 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 हामी दुई भाइ लागिरहेको छौँ। रोड चाहिँ फेरि यस्तो छ कि गाउँतिर हेर्न यस्तो छ। अनि फेरि भान्जाको झोला हेर्न, यत्रो ठुलो छ झोला चाहिँ, मान्छे सानो झोला ठुलो भइरहेछ। मेरो पनि छ, तर मेरो चाहिँ त्यत्रो ठुलो भरि चाहिँ छैन क्या। झोला चाहिँ ठुलै छ तर सामान चाहिँ भरि छैन। भान्जाको चाहिँ कपडा यताउति यस्तै यस्तै गरेर भरिएछ। अहिले चाहिँ हामी तल झरिसक्यौँ होइन यहाँ दमारमा। अब यत्रो ठुलो जङ्गल काटेर जान्छ यार, यो जङ्गल छ नि यता स्वाट्टै काटेर जानुपर्ने क्या हामी। होइन पछाडितिर दामी भिडियो देखिरहेको छ। मैले दुई चारवटा सिनेमेटिक पनि हानिसकेँ, दुईवटा चाहिँ हो, धेरै होइन। अब यस्तो डेन्जर जङ्गल छ, अब यस्तो डेन्जर जङ्गल, दुई भाइ हामी दुई भाइ भान्जा र म भएर चाहिँ स्वाट्ट यस्तो गएर यस्तो अनि यस्तो जानुपर्छ नि त, यता बोकेर जानुपर्छ। भान्जा चाहिँ मान्छेभन्दा ठुलो भएछ ब्याग चाहिँ भान्जाको, तर ठिकै छ, यतिकैमा एडजस्ट हानिदिनुपर्छ। अब चाहिँ लागेको यार हामी। बाटो चाहिँ ओभर खराब रहेछ यार। भान्जा र म आएको, यहाँ त्यहाँ तलतिर त झन् यस्तो डेन्जर घारी होइन, यस्तै घारी छ क्या। यहाँ चाहिँ अलिक ठिक रहेछ। अनि भिडियो बनाउन हात पनि खाली भयो क्या, नत्र जुक्का टिप्ने एउटाले एउटाले यसरी यो घारी सारी हान्ने गर्दा गर्दै बनाउनु पाइएन। जुक्का त्यति साह्रै चाहिँ छैन, तर छन चाहिँ छ क्या, सानो सानो लाग्छ अहिले चाहिँ धेरै। यहाँ चरा हेर्न फेरि थरी थरी कराउँछ, म सिउ सिया पारिदिन्छु हेर्नु ल। खोइ त चरा नाचेर कस्तो कस्तो कराएको कराएको छ कि, थरी थरीको चरा कराएर आएको छ यार। यस्तो दामी छ जङ्गल। अनि आहा बाटो त यस्तै छ, अब के गर्नु त नि, यस्तै छ भनेर अब नहिँडी बस्न पनि मिलेन। हरियो छ क्या तर छन चाहिँ यतिको पनि यो चाहिँ दामी चाहिँ दामी है, तर गाउँमा हिँड्ने चाहिँ फेरि मजै छुट्टै हुन्छ यस्तोमा चाहिँ। वरपर दायाँ बायाँ जतातिर हेऱ्यो त्यतैतिर त हरियाली छ। अब चरा चुरुङ्गी मात्रै कराएको छ, आनन्द क्या, के भन्नु अब त्यो। सो त्यही नै हो है त। अहिले के के हुँदो रहेछ, अनि पौडी सौडी खेल्ने अनि फर्केर टाप गर्छ यार, मेरो त कामै काम छ माथि। हाम्रो भान्जा बाबुको हालत खराब भइसक्यो। सो त्यही हो। कस्तो यार भिडियो बनाउँदिनँ भनेको, एउटै दुइटा सिनेमेटिक मात्रै खिच्यो भनेको यस्तो दामी रहेछ क्या यतातिर हेर्न, यो यस्तो रहेछ। यो भिडियो नबनाऊ भन्दाखेरि पनि बनाऊ बनाऊ लाग्यो क्या मलाई त। त्यो पहिला मिरो कुदाउनु लखट्ने हिँड्दाखेरि गाउँतिर गर्दै हिँड्थ्यो, त्यो पो याद आइदिरहेछ। म त खास चाहिँ हिँडिनँ, अरू अरू चाहिँ हिँड्थ्यो, तर कराउनु चाहिँ मजा आइदिरहेछ क्या जङ्गलमा। हामी दुई भाइ मात्रै छौँ, अरू कोही छैन। अनि यसरी कराउँदै हिँड्दै दुई भाइ नै। ओ तेरी यार जुका त मा यति धेरै हो नि, आम्मामा त्यो भन्नै पर्दैन क्या। हामी दुई भाइको हालत खराब भइसक्यो। जङ्गलको बाटो यस्तो छ, अघिसम्म खुब मजा आइरहेको थियो कराउँदाखेरि, अहिले चाहिँ अलिकति गाह्रो भइरहेछ, यसरी रुनु मन लागिरहेछ ब्रोले यार। जुका त हेर्नु न यार, यहाँ मेरो खुट्टामा कत्रो तन्क्यो क्या, मासुलाई पक्रेर तल यहाँ हेर्दा एउटा सानो एउटा ठुलो। लौ जा भाइहरू तिमीहरू बाई टाटा। भान्जा चणा ओइ, ओ भान्जा चाँडो हो चाँडो हो। ल अब चाहिँ हामी ओह्रालो आइसक्यो। यहाँदेखि चाहिँ ओह्रालो क्या दामी खालको ओह्रालो। हेर्नु यार कस्तो दामी भयो क्या यहाँ जङ्गलमा त। आम्मामामा हेर न यतातिर यस्तो डेन्जर घाम लागिरहेको छ। अब यता यस्तो छ, यतातिर यस्तो दामी हरियाली छ, यो त भन्नै पर्दैन यो के हो के हो क्या। अब अनि फेरि आजै पौडी खेल्न आएको, अनि आज चाहिँ क्लिन छ क्या आकाशमा। हेर्दा यता सर्लक्क कति आम। सो अब चाहिँ यस्तरी दौडेर गएर पौडी मजाले खेलिन्छ अनि त्यहाँदेखि त्यसपछि फर्केर आइन्छ गाइस। हेर्नुहोस् न यार यस्तो दामी छ। अब भरे म यही बाटो हुँदै फर्किने हो क्या है। सो ए ल भान्जाको लागि चाहिँ साँच्ची सल्लाह टिपिदिनु मामा, सल्लाह टिपिदिनु ल, सल्लाह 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 भन्दै थियो कि भान्जाले। अनि त्यही भएर भान्जाको लागि सल्लाह टिपिदिनु पऱ्यो यार। सल्लाहको यो पात भन्छ कि यसलाई के भन्छ, हामीले एकचोटि सल्लाह भन्दै थियो, सल्लाह होइन यसलाई त के भन्छ, सोत्तर भन्छ भनेर यति टिपिदिएँ मैले भान्जाको लागि। खोइ त thank you भनेको।
Thank you.
Okay welcome. ल हिँड्नुहोस् भान्जाजी। सो अब चाहिँ गइन्छ अनि पौडी खेलिन्छ, किनभने यो भिडियो खिचिरहँदा हुन्थ्यो, यसरी मलाई बोलिरहनु पनि मन छ अहिले चाहिँ। फेरि यो बोलिरहँदाखेरि चाहिँ भिडियो चाहिँ लामो 2 घन्टा जतिको हुने पनि हुनसक्छ नि त। अनि मेरो नेट एकदमै स्लो छ, अपलोड नै हुँदैन, त्यही भएर अब खोलातिर गएर मात्रै होला है त, भेटिन्छ। ओके ऊ यहाँ तल हामी जानुपर्छ, यता खोला, तर यतातिर हामी जानुपर्छ, यो तलतिर। अब गएर तलतिर गएर भेटौँ है त। ओ बर्चिस हुन थाल्यो र अहिले त आमा हेर्न पेट कस्तो रातो बनाइदिइरहेको छ। सो यसरी खोलामा आएर पौडी खेल्नु गयो मजै छुट्टै छ क्या। अहिले चाहिँ पौडी खेलिसकेको छ, तर कस्तो दामी घाम लागेको थियो अहिले हेर्नु, सरक्क आनन्दले घाम ताप्दै बस्यो आउने त। सो नुहाउन चाहिँ नुहाइसकेँ मैले होइन, मजाले साबुन लगाएर नुहाओ। अनि यहाँ माथितिर कस्तो दामी झर्ना रहेछ क्या, त्यो झर्ना हेर्न जान लाग्यो यार अहिले चाहिँ। यस्तो दामी खालको एउटा सिनेमेटिक हानिदिन्छु ल त्यहाँ गएर। बाटो चाहिँ यस्तो छ कि खान्द्राङ खुन्द्राङ यहीँनिर फस्नु म खतरावाला सिनेमेटिक हाने खेले यार पौडी उल्का पारामा डेन्जर चिसो भइहाल्यो नि, म्याकुरी घाम पनि लागेन पो, के हो के हो के त। त्यो माथि ढुङ्गामा गएर पल्टिनु पऱ्यो भनेर दौडेर आउँ म चाहिँ अगाडि अगाडि। हेर न बाटो यस्तै छ फेरि, कहाँबाट पो जाने होला। छ्या नाक पनि चिलाउँछ त्यहाँ यही बेला। थुक्क ढुङ्गै ढुङ्गै तातेर हिँड्छ भने त घाम लाग्यो अब तातिन्छ। आहा ल यस्तो माथि आइपुग्यो हेर्ने यता यता। सो अहिले भने चाहिँ म माथि डाँडामा निस्किसकेँ यार। भान्जाले चाहिँ तलै घरमा राखिदिएँ, अनि सबजना दिदी भेनाजु भान्जाहरू तलतिरै छ। म चाहिँ लागेको हेर्नु यार त्यो तलतिर कस्तो डेन्जर यो हुस्सु लागेको छ भने नि, तर हाम्रोतिर छैन जस्तो छ क्या, किनभने हेर्नु न यता यसैले पनि बताइरहेको छ कि ल भाइ तेरोतिर छैन त खुरुक्कन आइज, माथि त खुरुक्कन आफ्नै घर फर्केर आइज भनेर यस्तो गरिरहेको छ क्या। सो त्यही भएर पनि म सरर हिँडिरहेको छु। हेर्नु न यार कस्तो डेन्जर हुस्सु भइसक्यो त, केही देखेको छैन। सिङ्गल लाइफ is rock छ, आफू एक्लै हो, लन्ठ्याङ लन्ठ्याङ हिँड्यो है, कसैको मतलब पनि छैन, कसैको चासो पनि छैन होइन। सो यहाँसम्म चाहिँ आइपुगेँ, अझै पनि हिँड्दैछु म, टुइँ टुइँ लाएर आधी पनि भएको छैन उकालो, तर पनि मैले हिँड्नु छाडेको छैन नि त। अन्त म निस्केरै छोड्छु त लामो जस्तो।
घाम लागेको छैन तर कस्तो डेन्जर गर्मी भयो यार यता। आम्मा वेदर खराब भइदिरहेको छ। अब पानी पनि पर्छ होला एकछिनमा, मस्तले जरङ रङ रङ ती, तर पानी चाहिँ पर्छ कि पर्दैन थाहा छैन। उफ, बडाहरू नि यतै हुनुहुँदो रहेछ। हजुर, ए त मैले त खोलामा लगेर पखालेर ल्याएको नि बडा भुँडी। अब ओभर गर्मी भइदिरहेको छ। सो त्यही नै हो। ल ठिकै छ।
पिन मला।
अँ होइन हुँदैन, भिडियो दिनु मन लाग्यो हाम्रो। बस त त्यहीँ। अब बिस्तारै उकालो लाग्नु पऱ्यो। ल म त हिँड्यो बडा, आफ्नै तालमा बिस्तारै लागेँ म त। छ्या पसिना नि के साह्रो आयो यार। अनि त्यही त यस्तो भइदिरहेको रहेछ कि अहिले चाहिँ। बिहान चाहिँ कस्तो दामी थियो, क्लिन थियो, सर्लक्क कति जताततै यस्तो दामी घाम लागिरहेको थियो नि यार। अहिले त यो वेदर बिग्रेर डेन्जर कुहिरो लागिरहेको छ हेर्नु त। चारैतिर पो त एकैतिर मात्रमा भयो भने हुन्थ्यो नि, यता तलतिर त्यो भन्नै पर्दैन। बिहान यस्तो दामी हरियाली देखिरहेको थियो नि, त्यो के भन्नु अहिले कहाँ हो कहाँ हो त्यो थाहा नै छैन। सो हाम्रोतिर पनि यस्तो भइसकेको छ। अब मासतिर उँभो पुगेपछि कस्तो रहेछ त्यो चाहिँ हेर्दै हेर्दै जानुपर्ने हुन्छ। किनभने यतातिर चाहिँ यो जहिले यस्तै हुस्सु बस्छ क्या, डेन्जर। बर्खा लाग्यो कि हुस्सु बस्छ। यो पसिना धेरै आइदिरहेको छ होला पर्खिनु ल। हजुर यस्तरी हेर्नु, यहाँ मेरो मुखैभरि यो पसिनै पसिना देख्नु भएको छ होला। यो त यत्तिकै म्यानेज गरिदिनु ल। अब पसिनै पसिना भयो त के गर्नु त नि, पुस्ने रुमाल पनि छैन मसँग। ल डाँडामा निस्क्यो, हेर्नुहोस् अब चारैतिर यस्तो दामी छ नि। यतातिर म यताबाट आएको, यस्तो दामी छ। सो जुका चाहिँ धेरैभन्दा धेरैमा लागिसक्यो, त्यही म तोप दिन चाहन्छु यहाँबाट यसरी। यस्तो भएर दौड्यो भने चाहिँ त्यो जुकाले अलिकति थाहा पाउँदैन कि, अनि त्यसपछि अलिक त्यो लाग्न पाउँदैन क्या, नत्र भने चाहिँ त्यसले तहल्का मचाइदिन्छ। त्यही भएर सो पहिला चाहिँ म यो स्कुलमा पढ्थेँ क्या, यहाँको देख्नु भएको छ नि यो स्कुल हो, यसमा पढ्थेँ क्या म सानो छँदाखेरि चाहिँ यो स्कुलमा पढ्थेँ। यो ठाउँहरू यहाँनिर चाहिँ ठुलो ग्राउन्ड थियो क्या यो एरियामा चाहिँ। अहिले चाहिँ घाँसकै घाँसको यो मैदान भएछ कि, पहिला चाहिँ फुटबल ग्राउन्ड थियो, अनि यहाँ आएर फुटबल खेल्थ्यौँ, त्यस्तो हुन्थ्यो। यहाँ एउटा सिनेमेटिक हानिदिन्छु ल। पुरानो आउँदै यो त खतम भइसकेको छ त, हेर्नु त यता यो भत्किसकेको छ, यो झ्यालतिर नि, यता यो भद्रगोल छ, यो कहिल्यै युज नै भएको छैन। यो त यो काम लागेन, गइसकेको छ। सो अहिले चाहिँ म घरमा आइपुग्दिसक्यो ठ्याक्क कति। हेर्नु न हाम्रोतिर कस्तो दामी घाम लागिरहेको रहेछ, उता हेर्नु त यस्तो डेन्जर, अझै हुस्सु कुहिरो सब चिज लागिरहेको छ। अहिले चाहिँ बल्ल तल्ल हिँड्दा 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 बल्ल घरमा आइपुगेँ। अब मै होला भित्र दुई गिलास जति मै घट्काउँछु, घट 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 ती, अनि त्यसपछि चाहिँ म लाग्छु यार कति हुन्छ। आहा मै पाप पाएँ त। सो त्यसपछि म जान्छु है त। अब गिलास सिलास बोक्नु पऱ्यो। कस्तो दामी भयो कि यतातिर, सट्ट ओभर दामी बबाल भइदिरहेछ। ए भाँडा राख्ने ठाउँ गिलास पनि छैन त यहाँ त, भित्रै छ यार गिलास। आहा यता त दसैँ लागेको जस्तो भइदिरहेछ यार, उता त के हो के हो बर्खा लागेको जस्तो भइदिरहेछ। त्यो दसैँ लागेको जस्तो, उता बर्खा लागेको जस्तो अनि हुन्छ त कहीँ। सो दुई गिलास मै पनि घट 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 लाएर घट्काइदिएँ।
अनि अब चाहिँ भिडियो एडिटिङ हान्नु भनेको म फोनमा चार्ज छैन कि फेरि, त्यही भएर चाहिँ अब फोन चार्ज गर्नु पऱ्यो। त्यो भिडियो कस्तो लाग्यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि भिडियो मन परेमा लाइक गरिदिनु होला। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै सो आजलाई म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, भोलि भेट्नेछौँ हामी।